छारे रोग भनेको चाहिँ के हो?
अब छारे रोग चाहिँ मस्तिष्कको विद्युतीय तरंगको समस्या हो। ब्रेन भनेको इलेक्ट्रिकल भाँडो। ब्रेनमा अहिले पनि रिसर्चले के देखाएको छ त, ब्रेनको हामीले चाहिँ कति विद्युत उत्पादन गरिरहेछ ब्रेनले हेऱ्यो भने त्यसमा चाहिँ करिब करिब 24 देखि 30 वाट चाहिँ विद्युत उत्पादन गरिरहेको छ हरेक मोमेन्टमा, र त्यो एकदम जरुरी छ। ब्रेनले कामै गर्ने भनेको चाहिँ विद्युतीय र केमिकल सिस्टमबाट काम गर्छ, तर त्यो नियन्त्रित भयो भने चाहिँ हामी सन्तुलित हुन्छौँ। सुत्ने बेलामा कम विद्युत उत्पन्न हुन्छ, जागेको बेलामा धेरै विद्युत उत्पन्न हुन्छ। तर त्यो विद्युत अचानक कुनै विशेष कारणले ब्रेनभित्र धेरै मात्रामा एकैचोटि उत्पन्न भयो भने आखिरमा विद्युत उत्पन्न भएपछि कहीँ न कहीँ त त्यो त जाने भयो, त ट्रान्समिट त हुने भयो। त्यो जहाँ जहाँ जान्छ त्यो विद्युतीय करेन्ट त्यहाँ त्यहाँ चाहिँ बिहेभियरल अनुभूतीय समस्याहरू, कसैलाई कहीँ पोल्न पनि सक्छ एकैछिन, कसैको हात गोडा गरा भएर काम्न सक्छ, पुरै दुवै ब्रेन इन्भल्भ छ भने मान्छे बेहोस हुन सक्छ, मान्छेलाई इन्टेन्स फियरको फिल हुन सक्छ, एकदम डराएको जस्तो, मान्छेले के बोलेको छ थाहै छैन, बडबडाउँछ, मान्छे एक ठाउँबाट अर्को ठाउँ पुगिसकेका हुन्छ थाहै नपाइकन, एकछिन मान्छे कहाँ छु भन्ने कुरो अनुभूति नै त्यसको रहँदैन। भन्नाले होस, भावनात्मक कुरा, डर, त्रास, मुभमेन्ट, अनुभूतीय कुरा, पोल्ने झमझम गर्ने कुरा, यो जुनसुकै कुरा हुन सक्छ। त्यो चाहिँ बाहिरी रूपमा देख्ने हो, मान्छेले अनुभूति गर्ने हो। तर भएको के हुन्छ त, ब्रेनभित्र कुनै एक ठाउँमा या दुवै ब्रेनमा चाहिँ धेरै ठाउँमा चाहिँ विद्युतीय तरंग एकै पटक कैयौँ गुणा, हजारौँ गुणा धेरै मात्रामा विद्युतीय तरंग चाहिँ त्यहाँ उत्पन्न भएको हुन्छ। त्यसले गर्दा जुन क्लिनिकल फिचर या सिम्टम र लक्षण देखिन्छ त्यसलाई छारेको एट्याक भनिन्छ। यदि त्यही कसैलाई चाहिँ पटक पटक आइरहेछ र कारणलाई तुरुन्तै रिमुभ गर्न सकिँदैन या आफै रिमुभ हुँदैन या निकाल्न सकिँदैन भने त्यसलाई एपिलेप्सी भनिन्छ। सो एपिलेप्सी भनेको रोग हो, सिजर भनेको सिम्टम, सिन्ड्रोम भन्छ। त्यो कतिपय मान्छेहरूमा सामान्य कारणले, कसैको सुगर भएको मान्छे सुगर अचानक धेरै घट्यो, त्यो दिन चाहिँ औषधि खायो, खाना खान बिर्सियो या ढिलो, सुगर स्वाट्टै घट्यो, घट्यो भने पनि सिजर आउन सक्छ। कसैले नुन धेरै दिनदेखि बारेको छ या डायरिया भोमिटिङ भइरहेछ, पखाला लागेको छ, शरीरमा नुनको धेरै कमी भयो, त्यसले पनि आउन सक्छ। सो तिनीहरू भए रिभर्सिबल, सुगर कम छ सुगर खुवाइदिनुहोस्, ग्लुकोज खुवाइदिनुहोस्, सोडियम कम छ सलाइन चढाइदिनुहोस्, त्यो भनेको रिभर्सिबल कारण भयो भन्नाले त्यसलाई हामी करेक्ट गर्न सक्छौँ। त्यस्तोलाई चाहिँ इपिलेप्सी भनिँदैन, त्यस्तोलाई सिजर मात्रै भयो, त्यसलाई प्रोभोक्ड सिजर, कारण देख्ने कारण र रिभर्सिबल कारणले भयो भने त्यसलाई प्रोभोक्ड सिजर भनिन्छ। तर देख्ने कारण छ तर हामी निकाल्न सक्दैनौँ, स्ट्रोक भइसक्यो 2 महिनापछि सिजर लिएर आयो, ब्रेनमा चोटपटक लाग्यो तर त्यो चाहिँ 1 महिनापछि चाहिँ सिजर लिएर आयो, आफसे आप चाहिँ केही भएकै छैन सिजर आइरहेछ, त्यस्तोहरू चाहिँ इडियोप्याथिक इपिलेप्सी या सेकेन्डरी इपिलेप्सी भनिन्छ। त्यसमा चाहिँ लामो समयसम्म चाहिँ इपिलेप्सी अर्थात् छारे इलाज गर्ने औषधि चलाउनु पर्छ। प्रोभोक्ड कुरामा जहाँ कि कारण देखिन्छ र त्यसलाई ठिक पार्न सकिन्छ त्यहाँ चाहिँ टेम्पोरली सिजरको औषधि चलाइन्छ या चलाइँदैन, कारणलाई नै इलाज गरिन्छ। कतिपय मान्छेहरूमा सिजर भएकै हुँदैन, साइकोलोजिकली मनोवैज्ञानिक कारणले, एन्जाइटी, डिप्रेसन, कन्भर्सन डिसअर्डर भनिन्थ्यो पहिला, अहिले चाहिँ डिसोसिएसन भन्छ। त्यसमा चाहिँ मान्छे साइकोलोजिकल कारणले मान्छे बेहोस हुने, हात गोडा दह्रो पारिराख्ने हुन्छ। सो त्यसमा चाहिँ ब्रेनमा इलेक्ट्रिक करेन्ट उत्पन्न भएको हुँदैन, त्यो बिहेभियरल देखिएको त्यस्तो, त्यो पनि छुट्याउनु पर्ने हुन्छ। सो त्यो छुट्याएर पटक पटक रिपिट हुने र त्यो कारण साइकोलोजिकल नभइकन र रिभर्सिबल नभइकन अन्य कारणले भइरहेछ भने त्यो एपिलेप्सी हो, त्यसलाई इलाज राम्ररी गर्नुपर्छ। 70% मान्छेमा एउटा औषधि मात्रै दिएर पनि पुरै नियन्त्रित हुन्छ र 2-3 वर्षपछि औषधि खानु पर्दैन। अर्को 20%मा 2-3 वटा औषधि चलाउनु पर्छ, लामो समयसम्म चलाउनु पर्छ। केही मानिसमा लाइफ लङ औषधि चलाउनु पर्ने हुन्छ र केहीलाई अपरेसन पनि पर्न सक्छ।